दुईवटा बसका ६५ यात्रु बेपत्ता। चितवन नारायणघाट मुग्लिङ सडक खण्ड अन्तर्गतको सिमेतालमा पहिरो खस्दा दुई बस बगाएको छ। लेदोसहितको पहिरोले बसलाई बगाएर त्रिशुलीमा मिसाएको इलाका प्रहरी कार्यालय मुग्लिङकी प्रहरी निरीक्षक निरला भण्डारीले जानकारी दिइन्। नारायणघाटबाट 17 किलोमिटर उत्तर पश्चिममा पर्ने उक्त स्थानमा बिहान 3:30 बजेको समयमा सडकको माथिल्लो भागबाट लेदोसहितको पहिरो खस्दा बस बगाएको उनले बताइन्। दुवै बस पहिरो खसेको स्थान पार गर्ने क्रममा माथिबाट लेदो सहितको ठूलो पहिरो खसेको उनले बताइन्। पहिरोले गर्दा सडक अवरुद्ध भएको र हाल पहिरो पन्छाएर सडक एकतर्फी सञ्चालनमा ल्याएको उनको भनाइ छ। घटनास्थलमा उद्धार कार्य सुरु हुन नसकेको उनले बताइन्। त्रिशुलीले बसलाई बगाएर घटनास्थलभन्दा केही तल पाखा लगाएको तर त्यहाँसम्म जान सक्ने अवस्था नरहेको उनले बताइन्। उनका अनुसार बसमा यात्रारत ६५ यात्रुहरू बेपत्ता रहेको र उनीहरूको अवस्था अज्ञात रहेको छ। उद्धार कार्यका लागि नारायणघाटबाट गोताखोर आउँदै गरेको उनले बताइन्। सो खण्ड अन्तर्गतको कालीखोलाको पहिरोमा गोताखोरहरू अड्किएका कारण उद्धार कार्य सुरु हुन नसकेको प्रहरी निरीक्षक भण्डारीले बताइन्। अहिले घटनास्थलमा उद्धार कार्य सुरु गर्न सक्ने अवस्था छैन। सडकको माथिबाट आएको लेदो सहितको पहिराले बसलाई त्रिशुलीमा मिसाएको हो। लेदो सहितको पहिरो भएकाले काम गर्न कठिन भइरहेको छ। उनले भनिन्, बसका यात्रुहरूको अवस्था अज्ञात छ। उद्धार कार्यका लागि गोताखोर बोलाइएको छ। गोताखोर पनि पहिरोले गर्दा अड्किएको छ। कालीखोलामा ठूलो पहिरो खसेकाले गोताखोरहरू घटनास्थल पुग्न सकेका छैनन्। गोताखोर नभई उद्धार कार्य सुरु गर्न सकिन्न। काठमाडौँबाट गौर जान आउँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एनजट बस पहिरोसहित त्रिशुलीमा खसेको हुन्।